नमस्कार साथीहरू, के तपाईलाई थाहा छ तपाईले गुगलमा सर्च गरेको हरेक कुरा गुगलले सङ्कलन गरेर राखेको हुन्छ। चाहे त्यो तपाईको व्यक्तिगत जानकारी होस्, तपाईले खोजी गरेको वेब पेजहरू होस् वा अरू कुनै पनि विषय गुगलले सङ्कलन गरेर राखेको हुन्छ। आजको यस भिडियोमा म गुगलमा सर्च गरेको गुगल हिस्ट्री गुगलबाट कसरी डिलिट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईलाई थाहा नहुन सक्छ, कहिलेकाहीँ तपाईको जिमेलमा अनावश्यक नोटिफिकेसन आउने, गुगलमा विज्ञापन आउने जस्ता काम गुगल हिस्ट्रीको आधारमा भइरहेको हुन्छ। आजको भिडियोमा म आफ्नो सर्च हिस्ट्री कसरी हेर्ने र यसलाई सधैँको लागि कसरी हटाउने भन्ने तरिका सिकाउन गइरहेको छु। अब स्क्रिन सेयर गरेर तपाईलाई गुगल हिस्ट्री डिलिट गर्ने पुरा प्रक्रिया देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको गुगलमा जानुहोला। गुगलमा ओके गर्नुहोला। यहाँनिर दाहिनेपट्टि माथिनिर प्रोफाइल देखाएको छ, त्यहाँ ओके गर्नुहोला। यहाँनिर सर्च हिस्टोरी देखाएको छ, त्यहाँ ओके गर्नुहोला। तपाईले दुई तरिकाले गुगल हिस्टोरी डिलिट गर्न सक्नुहुन्छ। एउटा अटो पनि गर्न सक्नुहुन्छ, एउटा म्यानुअली गर्न सक्नुहुन्छ। अटो डिलिट गर्नको लागि यहाँनिर एउटा अटो डिलिट 36 महिनाको चाहिँ भन्दा पुरानो सर्च हिस्टोरी डिलिट गर्नको लागि देखाएको छ अहिलेको लागि। यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यो 36 महिनालाई ओके गर्नुहोला। अब 3 महिनाभन्दा पुरानो पनि डिलिट गर्न सक्नुहुन्छ, 18 महिनाभन्दा पुरानो पनि अटो डिलिटमा राख्न सक्नुहुन्छ, 36 महिनाभन्दा पुरानो पनि अटो डिलिटमा राख्न सक्नुहुन्छ। यसो गरेर चाहिँ मानौ मैले 3 महिनाको लागि राखेँ र नेक्स्ट गरेँ भने अनि कन्फर्म गरेँ भने यो 3 महिनाभन्दा पुरानो गुगल सर्च हिस्टोरी डिलिट हुनेछ। अब तपाईले पुरै सर्च हिस्टोरी डिलिट गर्न चाहनुहुन्छ भने यहाँ डिलिट देखाएको छ, डिलिटमा ओके गर्नुहोला। यहाँनिर पनि तपाईको आजको मात्रै डिलिट पनि डिलिट गर्नु सक्नुहुन्छ, अथवा यहाँनिर कस्टम रेन्जको अनुसारले नै अब तपाईले कुन समयको मात्रै डिलिट गर्ने त्यो पनि डिलिट गर्न सक्नुहुन्छ, अथवा अटो डिलिट पनि राख्न सक्नुहुन्छ। तपाईले पुराका पुरा हटाउनको लागि चाहिँ डिलिट अल टाइम भन्नेमा ओके गर्नुहोला, नेक्स्ट गर्नुहोला, डिलिट गर्नुहोला। डिलेक्सन कम्प्लिट भइसकेको छ। अब पुराको पुरा सर्च हिस्टोरी डिलिट भएको छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर केही पनि छैन, सर्च हिस्टोरीमा केही पनि छैन, नो एक्टिभिटी, यहाँनिर केही पनि नभएपछि अब मेरो गुगल सर्च हिस्टोरी पुराको पुरा डिलिट भइसक्यो। यस्तै गरी तपाईहरुले पनि आफ्नो मोबाइलमा गुगल सर्च हिस्टोरी डिलिट गर्न सक्नुहुन्छ।
यसरी नै तपाईको गुगलमा सर्च गरेको गुगल हिस्ट्री डाटा हटाई आफ्नो गोपनीयता सुरक्षित राख्न सक्नुहुन्छ। गोपनीयता बचाउनको लागि सर्च हिस्ट्री बेला बेला हटाइराख्नुहोस्, इन्कग्निटो मोड प्रयोग गर्नुहोस्, गुगलको गोपनीयता सेटिङको सही सदुपयोग गर्नुहोस्। यदि यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरूका लागि मेरो पेजलाई फलो गरी च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै अर्को उपयोगी भिडियोमा पुनः आउनेछु। फेरि भेटौँला। धन्यवाद।